नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। अहिले हामी रानी विराटनगर सडक खण्डमा छौँ। यो सडक खण्ड बहुप्रतीक्षित जोगबनी किमाथाङका सडकमा पर्दछ। आन्तरिक आवागमन र वैदेशिक व्यापारका दृष्टिले निकै महत्त्वपूर्ण मानिएको यो सडक खण्डको निर्माण कार्य कसरी अघि बढिरहेको छ र यसको महत्त्व के छ, आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। विराटनगरको रानीदेखि इटहरी हुँदै धरानसम्म 6 लेनको फराकिलो सडक बनिरहेको छ। विराटनगरको रानी भन्सार नाका हुँदै सङ्खुवासभाको किमाथाङकासम्म पुग्ने यो सडकलाई चीन भारत जोड्ने छोटो मार्गका रूपमा लिइएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो सडक निर्माणले पछिल्लो समय तीव्रता पाएको छ। यो सडकलाई तिब्बतको नाकालाई धनकुटा र धरान हुँदै भारतको जोगबेनी जोड्ने सरकारको लक्ष्य छ। अहिले रानी विराटनगर इटहरी धरानको कुल 49 किलोमिटर सडक 6 लेनमा विस्तार भइरहेको छ। पूर्वका मुख्य 3 सहर हुँदै किमाथाङका जोगबेनी अन्तर्देशीय सडक सञ्जालमा जोडिने भएकोले विराटनगर धरान 6 लेन सडक खण्ड प्रदेश नम्बर 1 ले पनि प्रदेशकै गौरवको परियोजनाका रूपमा लिएको छ।
एकदमै महत्त्वपूर्ण नेपालकै सन्दर्भमा यो सडकले, यो नाकाले धेरै ठुलो मतलब चाहिँ योगदान गर्छ। प्रदेश नम्बर 1 को त मैले अघि नै भने कि यो लाइफ लाइन एउटा चाहिँ रोड हो। यो मतलब चाहिँ अहिले नेपाल सरकारले उच्च प्राथमिकतामा पनि राखेको छ। यसरी चाहिँ भारत र चीनलाई प्रत्यक्ष रूपमा चाहिँ जोड्ने, एकदम छोटो दूरीमा जोड्न सक्ने एक मात्र मतलब चाहिँ बाटो यही हुन सक्दछ। यस हिसाबले चाहिँ यसको धेरै ठुलो मतलब चाहिँ महत्त्व छ नेपालको चाहिँ समृद्धिमा, नेपालको चाहिँ विकासमा। यसले चाहिँ दुई मतलब छिमेकी मुलुकहरूको सम्बन्धलाई पनि राम्रो बनाउने कुरादेखि लिएर अन्य धेरै मतलब चाहिँ हिसाबले चाहिँ यो सडकले चाहिँ भूमिका र चाहिँ योगदान चाहिँ खेल्न सक्दछ।
मुलुकको व्यापार विस्तार तथा भारत र तेस्रो मुलुकसँगको आयात निर्यातका लागि जोगबनीबाट विराटनगर हुँदै धरानसम्म 6 लेन सडक विस्तार गरिएको छ। यसका साथै भारतसँग सीमा जोडिएका सबै नाकाका सडकलाई 6 लेनमा विस्तार गर्ने सरकारको लक्ष्य छ। यो सडकमा दायाँ बायाँ 3-3 लेन हुने र मध्य भागमा दुईतिर सडक विभाजित गर्ने कङ्क्रिटका डिभाइडरको संरचनासँगै सडकको दुवैतिर बिरुवा रोपेर हरियाली पारिने योजना रहेको छ। साथै सडकसँगै पैदल यात्राका लागि फुटपाथ र ढल समेत रहने योजना रहेको छ। 2070 साल असारदेखि नै विराटनगरदेखि दुई उपमहानगर इटहरी र धरान जोड्ने 2 लेनको 49 किलोमिटर सडकलाई 6 लेनको बनाउन सुरु गरिएको थियो। विराटनगरको रानीदेखि सुनसरीको धरानसम्मको 6 लेन सडकको केही खण्डमा काम रोकिए पनि इटहरी धरान खण्डमा भने अहिले काम भइरहेको छ।
हाम्रो आयोजनाको नाम चाहिँ रानी विराटनगर इटारी धरान सडक योजना भन्ने चाहिँ हाम्रो योजना हो। यो चाहिँ कोशी राजमार्गको एउटा खण्ड हो। कोशी राजमार्ग भनेको चाहिँ हाम्रो जोगबनी, इन्डियन साइडभन्दा जोगबनी भयो, नेपाल साइडबाट रानी भन्छौँ। रानीदेखि लिएर किमाथाङका चाइनाको बोर्डर भनेको इन्डियन बोर्डरबाट चाइनाको बोर्डरसम्म जाने उत्तर दक्षिण राजमार्ग हो यो कोशी राजमार्ग। यसको लम्बाइ 320 किलोमिटर छ। यो 320 किलोमिटरमध्ये रानीदेखि लिएर धरानसम्मको 49 किलोमिटर चाहिँ विस्तार गर्ने, छ लेनमा विस्तार गर्ने भनेर यो आयोजनाको स्थापना भएको छ। हाम्रो आयोजना रानी विराटनगर इटारी धरान सडक योजना भने अर्को किमाथाङका चाइनातिर जोड्नको लागि चाहिँ नेपाल सरकार सडक विभाग अन्तर्गतकै छुट्टै किमाथाङका सङ्खुवासभा खाँदबारी किमाथाङका सडक योजना छुट्टै छ। त्यो चाहिँ उत्तर दक्षिण राजमार्ग अन्तर्गत पर्छ, त्यो चाहिँ राष्ट्रिय गौरवको आयोजना हो भने हाम्रो चाहिँ यता इन्डियन नाकातिरबाट चाहिँ विस्तार भएको सडकहरू चाहिँ प्राय हाम्रो 7वटा सडकहरू चाहिँ छ लेनमा विस्तार भएका छन् सडक विभाग अन्तर्गत। त्योमध्ये एउटा सडक यो चाहिँ हाम्रो 49 किलोमिटर भएको छ। यो चाहिँ हाम्रो व्यापारिक राजमार्ग आयोजना अन्तर्गत चाहिँ पर्छ। अहिले यसलाई औद्योगिक कोरिडोर भनेर पनि नाम दिएको छ। यसमा चाहिँ मेनली इन्डियन बोर्डरबाट धेरै चाहिँ हाम्रो ट्रान्सपोर्ट भेहिकलहरू बढी आउने र यो कोरिडोरमा धेरै उद्योग पनि भएको, हाम्रो विराटनगर आसपासमा त धेरै विराटनगर चाहिँ हाम्रो यो मोरङ सुनसरीमा धेरै उद्योगहरू छन् नि, त्यो उद्योगहरूलाई फेसिलिटेट होस्। यो यसले सामाजिक सञ्जालको सुधार पनि हुने नै भयो। यो बाटो पहिला 2 लेनको बाटो थियो रानीदेखि लिएर धरानसम्म, अहिले चाहिँ हामी यसलाई 6 लेनमा विस्तार गर्दैछौँ भने यसले चाहिँ हाम्रो त्यही अनुसार यहाँ हाम्रो ट्राभल टाइम पनि घट्ने भयो र यसमा अरू इकोनोमिक एक्टिभिटी पनि बढ्ने भए। हाम्रो यो खण्डलाई चाहिँ व्यापारिक मार्ग भनेर भन्छ भने उत्तरतिरको किमाथाङ्गा जोड्ने सडकलाई चाहिँ राष्ट्रिय गौरवको योजना अन्तर्गत उत्तर दक्षिण मार्ग भन्छ।
2060 सालमै नेपाल र चीनबीच किमाथाङका नाका खोल्ने सहमति भएको थियो। भारत र चीन जोड्ने यो सबैभन्दा छोटो दूरीको सडक हो। यो सडक व्यापार मात्र होइन, पर्यटन विकासका लागि समेत कोसेढुङ्गा साबित हुनेछ।
यसलाई हामीले इन्डिया र चाइनाको व्यापारिक रुटको रूपमा पनि लिन सक्छौँ पछि यो बाटो सम्पन्न भइसकेपछि माथिसम्म। र अर्को चाहिँ सडक भनेको उसै पनि पूर्वाधार विकासको महत्त्वपूर्ण एउटा अङ्ग हो। यो सडक विकास सँगसँगै अन्य उद्योग लगायत अन्य चाहिँ भवन र अन्य कुराहरू पनि, खानेपानी, हाम्रो चाहिँ विद्युतको संरचना पनि यही कोरिडोरको आसपासमा जाने हुँदा यसको महत्त्व त हुने नै भयो। मुख्यतः यो चाहिँ इन्डिया र चाइनालाई जोड्ने एउटा सडक भएको र यसको लम्बाइ त्यति धेरै पनि छैन, जम्मा 320 किलोमिटर छ। यो छोटो मार्गमा पनि पर्छ इन्डिया र चाइनालाई जोड्ने, त्यसरी यसको चाहिँ महत्त्व देखिन्छ।
विराटनगरको सीमावर्ती जोगबेनीसँगै यी दुवै नाकालाई जोड्न सके पूर्वी नेपालले निकै ठूलो आर्थिक उपलब्धि हासिल गर्नेछ।
नेपालका खास गरी हाम्रो मित्र राष्ट्र चीनसित जोड्ने थोरै नाकाहरूमध्ये 5-6 वटा महत्त्वपूर्ण नाकाहरूमध्ये एउटा महत्त्वपूर्ण नाका किमाथाङका चाहिँ यो प्रदेशमा पर्छ। किमाथाङका नाका किमाथाङकादेखि जोगमुनीसम्म जोड्दा त्रिदेशीय तपाईँले भने जस्तो चीन, नेपाल र भारतलाई एउटा लिङ्कअप गर्ने महत्त्वपूर्ण मार्ग चाहिँ यो किमाथाङका जोगमुनी हाइवे चाहिँ बन्न सक्छ। यो नेपाल सरकारको चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको छ र हाम्रो प्रदेशको पनि यो सबैभन्दा महत्त्वपूर्ण आयोजना हो। यो बाटोको अहिले केही भागहरू 20-25 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। त्यो अहिले नेपाली सेनालाई दिएर नेपाल सरकारले त्यसको काम पनि सुरु गरेको छ। हामी 2 वर्षभित्र किमाथाङका र जोगमुनीको सडकको सम्पूर्ण रूपमा ट्र्याक खुलेपछि यो मार्ग चाहिँ 12 महिना चल्न सक्छ। उच्च हिमपात हुँदा पनि चल्ने बाटो पर्छ, त्यो हिसाबले पनि फिजिबल छ। र 1 नम्बर प्रदेशमा हाम्रा दुईटा यस्ता बाटाहरू छन्। अर्को एउटा किमाथाङका भयो, अर्को चाहिँ ताप्लेजुङ जिल्लाबाट जाने जुन हाम्रो चाहिँ ओलान्चुङ गोला नाका छ, योभन्दा पनि भाइबल नाका चाहिँ यो छ भन्ने खालको चाहिँ प्रारम्भिक फिजिबिलिटीको रिपोर्टले देखाएको हुनाले यो सुरु हुने बित्तिकै चीनको र भारतको बिचको जुन व्यापारिक सम्बन्धलाई स्थापित गर्ने पनि महत्त्वपूर्ण बाटो हुन्छ। यो बाटो खुलेर यसले तीव्र गतिमा काम गर्ने बित्तिकै मैले अघि नै भने हाम्रो प्रमुख चुनौती गरिबी हो, गरिबी निवारण हो। गरिबी निवारण गर्ने, रोजगारका क्षेत्रहरूको प्रबन्ध गर्ने लगायतका विविध क्षेत्रहरूमा यो बाटो चाहिँ हाम्रो लाइफलाइन, जीवनधाराको रूपमा चाहिँ यो बाटो रहन्छ। यो हाम्रो अर्को महत्त्वपूर्ण एउटा पहिलो महत्त्वपूर्ण एउटा चाहिँ आयोजना परियोजना हो।
यो सडक बनेपछि विराटनगरसँग चीन, भारत, भुटान र बङ्गलादेश बीचको व्यापार पनि प्रत्यक्ष रूपमा जोडिन सक्ने सम्भावना रहेको छ। नेपाल भारतको सीमावर्ती बजार विराटनगर रानीदेखि उत्तरी सीमा किमाथाङ्कासम्मको कुल 340 किलोमिटर सडकमध्ये सङ्खुवासभाको चेन्ताङ घङ्गप्पासम्मको सडकमा ट्र्याक खुलेपछि मुलुकको दक्षिण पूर्वी नाका जोगबेनी र उत्तरको नाका किमाथाङ्कालाई सडक मार्गले सिधा जोडिनेछ।
तिनवटा देश जोडिने रानी विराटनगर किमाथाङ्गा सडक यो प्रदेशकै हिसाबले पनि यो महत्त्वपूर्ण छ। यो एक नम्बर प्रदेशको महत्त्वपूर्ण योजना हो, राष्ट्रिय गौरवको योजना हो। यसले तिनवटा देशलाई जोड्दछ, भारत, नेपाल, चीन। त्यसले गर्दाखेरि सहज ढङ्गले बन्द व्यापार अगाडि बढ्ने कुरा, पर्यटनका कुराहरू भए। अहिले इटहरीदेखि विराटनगरसम्मको जुन औद्योगिक करिडोर छ, हिजो सञ्चालनमा आएका उद्योग धन्दाहरू पनि बन्द हुँदै गएका छन्। त्यसका विभिन्न कारणहरू छन्। सहज ढङ्गले कच्चा पदार्थ उपलब्ध नहुने। अब यो सडक निर्माण भइसकेपछि सहजै हाम्रो छिमेकी मुलुकबाट कच्चा पदार्थहरू आयात गर्न सकिन्छ। त्यसले गर्दाखेरि ती रुग्ण अवस्थामा रहेका उद्योगहरूले पुनर्जीवन पाउनेछ। ती उद्योगहरू सञ्चालनमा आएपछि यहाँ हजारौँका श्रमिकहरूले त्यहाँ रोजगारी पाउनेछ। आफ्नै मुलुकमा उत्पादन भइसकेपछि हामीले ग्राहकले सस्तो मूल्यमा अथवा के छ भने यो आयात विस्थापन हुनेछ र निर्यात बढ्नेछ, जसले गर्दाखेरि मुलुककै यो के अरे राजस्व वृद्धि, आर्थिक विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यो उद्योग व्यवसायतर्फको कुरा गरेँ। पर्यटन क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुग्नेछ। यहाँ हामी कहाँ अनेकौँ रमणीय स्थलहरू छन्, ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रहरू छन्। ती सबै क्षेत्रलाई पर्यटनको गन्तव्य बनाएर हामीले आन्तरिक पर्यटक र विदेशी पर्यटकहरूलाई समेत आकर्षित गर्न सक्दछौँ। त्यसले गर्दाखेरि पर्यटनको क्षेत्रमा होटल व्यवसाय यी सबै के छ भने को के अरे विकास स्वाभाविक हिसाबले त्यहाँ रोजगारीको अवसर सिर्जना हुने, आर्थिक विकासको के अरे ढोका खुल्ने। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण सडक हो। यो के अरे मुलुककै आर्थिक विकासको ढोका खोल्न सक्छ। त्यसकारण यो त्रिदेशीय सडक अत्यन्तै महत्त्वपूर्ण छ।
यो सडक खण्डलाई मुलुकको उत्तर दक्षिण लाइफलाइनका रूपमा समेत हेरिएकोले यसलाई सङ्घीय सरकारले प्राथमिकतामा राखे जस्तै प्रदेश नम्बर 1 को सरकारले पनि प्रदेशको प्राथमिकताको आयोजनाका रूपमा राखेर काम गरिरहेको छ। गत असोजमा चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणपछि नेपाल र चीनद्वारा जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 5 मा यस राजमार्गको किमाथाङ्का लेबुवाघाट निर्माणको विषय पनि उल्लेख छ। रानी किमाथाङ्का मार्गलाई प्रदेश नम्बर 1 को मात्र होइन, मुलुककै समृद्धिको लागि महत्त्वपूर्ण मानिएको छ। यसको निर्माणले आन्तरिक आवागमनलाई सहज तुल्याउनुको साथै नेपालको छिमेकी राष्ट्रसँगको व्यापार सहज बनाई प्रदेश नम्बर 1 लाई व्यापारिक केन्द्र बनाउन सहयोग पुग्नेछ।
छिमेकी मुलुकसँगको व्यापार सहजीकरणको लागि पनि यो मार्ग कोसेढुङ्गा हुनेछ।
स्वाभाविक रूपले संसारका सबैभन्दा बहुचर्चित र उदयमान देशहरूमध्येमा भारत र चीन पर्दछन्। अहिले तिनीहरूको बिचको सम्बन्धलाई विकास गर्नको लागि नेपालबाट सबैभन्दा छोटो दूरीमा रहेको जोगबनी किमाथाङ्का रोड, जसलाई हामीले 390 किलोमिटरको दूरी तय गरेको भनिएको छ, त्यो चाहिँ नेपालबाटै जाने भएको हुनाले गर्दा यी दुई देशको सम्बन्ध विस्तार व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले र अरू सम्बन्धका हिसाबले पनि विस्तार हुने क्रममा नेपालको बाटो प्रयोग हुनु सान्दर्भिक विषय पनि हो। यो सँगसँगै नेपालमा लगानीको सम्भावनाहरू बढेर जान्छ। नेपालमा लगानीको सम्भावना बढ्दाखेरि स्वाभाविक रूपले रोजगारीको वृद्धि हुन्छ। रोजगारी वृद्धि हुँदाहुँदै उत्पादनका कुराहरू हुन्छन्, उत्पादनमा वृद्धि हुन्छ र कुल गार्हस्थ उत्पादनमा वृद्धि हुनु भनेको देशको आर्थिक सबल पक्ष हुँदै जान्छ, जसले गर्दाखेरि भोलि समग्र प्रदेश एकको मात्र नभएर नेपालकै आर्थिक स्तरमा चाहिँ वृद्धि हुने सम्भावनाहरू देखिन्छ।
पहिलो कुरा त यो जुन सडक हो यो लामो समयकोदेखिको प्रयासको कुरा हो। किनभनेदेखि चाहिँ अब विराटनगर खास गरेर पूर्वको अहिले राजधानी, प्रदेशको राजधानी पनि भयो। यो एउटा औद्योगिक सहर हो, पुरानो अब 100 वर्षभन्दा बढीको इतिहास पनि छ। र यो खास गरेर जुन सडक हो अहिले जोगबनी किमाथाङ्गा सडक, यसले चाहिँ अब यस प्रदेशकै र समग्र मुलुककै पनि चाहिँ आर्थिक गतिविधिमा ठुलो एउटा चाहिँ यसले फड्को मार्छ भन्ने चाहिँ मैले ठानेको छु। किनभने बारम्बार हामी दुईटा ठुला मुलुकहरूका बिचमा छौँ, बारम्बार यो विषयमा कुराहरू उठेका पनि छन्। खास गरेर अब भारत पनि ठुलो एउटा अर्थतन्त्र भएको मुलुक हो र चाइना पनि विश्वकै दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक हो। ती दुईटा मुलुकहरूका बिचमा एउटा सानो मुलुक एउटा गरिब मुलुकको रूपमा छ अहिले। यसरी गरियो भनेदेखि चाहिँ यो लिङ्क यसरी गर्न सकियो भनेदेखि चाहिँ पक्कै पनि हामीले त्यसले केही न केही अर्थतन्त्रमा एउटा ठुलो गति लिन सक्छ जस्तो लाग्छ मलाई। यहाँको कृषिको, यहाँको औद्योगिकरणको लगायतका अरू कतिपय विषयवस्तुहरू छन्, जस्तो पर्यटनकै कुराहरू, पर्यटकहरू पनि आउने कुराहरू आउँछन्, बाहिरबाट र मेटेरियल्सहरू ल्याउने कुरा हुन्छन्, हाम्रा उत्पादित वस्तुहरूलाई बाहिर चाहिँ एक्सपोर्ट गर्न सकिन्छ। त्यस हिसाब किताबले चाहिँ यसले ठुलो योगदान गर्छ होला जस्तो लाग्छ। त्यसै पनि के हुन्छ भने ठुलो संरचना बन्नु भनेको चाहिँ अर्थशास्त्रमा खास गरेर त्यसको एउटा डाइमेन्सनल इफेक्ट भन्छ, मल्टिप्लायर इफेक्ट पनि भन्छ। मतलब त्यसले चाहिँ ठुलो आयाम, ठुलो चाहिँ एउटा आर्थिक गतिविधिमा चाहिँ एउटा वृद्धि गर्छ, परिवर्तन ल्याउन सक्छ भन्ने हो। संसारको अरू देशहरूको पनि एउटा हेर्दाखेरि चाहिँ यस्ता ठुल्ठुला संरचनाहरूले आर्थिक गतिविधिमा ठुलो चाहिँ परिवर्तन ल्याएका त्यस्ता छन्, उदाहरणहरू छन्। त्यो चाहिँ यहाँबाट पुरा हुन्छ जस्तो लाग्छ मलाई।
जोगबनी किमाथाङ्गा सडकको कुरा धेरै पहिलेदेखि सुरु भएको र अहिले अलिकति तीव्र गति लिएको छ। मैले सुनेअनुसार करिब 24 किलोमिटर बाटो अब बाँकी छ अरे, ट्र्याक खोलिसक्नलाई राम्रोसँगले गाडी जानको लागि बाँकी छ अरे, अथवा जे जति किलोमिटर बाँकी छ त्यो सबै गर्यो भने यो नेपाल र इन्डिया, नेपाल चाहिँ बिचमा बसेर इन्डिया र चीन जोड्ने बाटो राम्रो हुन्थ्यो। यहाँबाट चाहिँ उद्योग व्यापार व्यवसायहरू चीनबाट डाइरेक्ट योभन्दा सजिलो 140-45 किलोमिटरमा चीन पुग्न सक्नु इन्डिया बोर्डरबाट। अब नाथुला नाका अथवा चाहिँ अरू नाकाहरूभन्दा यो नाका सजिलो छ है। मैले नाथुला नाका पनि हिँडेको छु, त्यो नाका अलिक अप्ठ्यारो छ है। यो बाटो सजिलो छ, यसले व्यापार व्यवसायमा ठुलो वृद्धि गर्छ। विराटनगर अथवा यो क्षेत्रमा धरान, विराटनगर यिनीहरूमा व्यापारिक व्यावसायिक क्रियाकलापहरू बढ्छ, उद्योग धन्दाहरू पनि फस्टाउँछन्।
यो मार्ग सञ्चालनमा ल्याउन सके यहाँबाट खाद्य, हस्तकलाका साथै जडीबुटी गरी 300 प्रकारका सामान निकासी गर्न सकिने व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कले देखाएको छ। हाल तिब्बततर्फ निकासी हुने बहुमूल्य जडीबुटी, चिराइतो, यार्सागुम्बा आदि हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने अवस्था रहेकोले यो सडक सञ्जालले चीनसँग छोएपछि जडीबुटी निकासीमा समेत सहज हुनेछ।
किमाथाङ्का चीनसम्मको जुन एउटा सडक विस्तार आयोजना निर्माण भइरहेको छ, यो हिजो प्रदेश व्यवस्था अथवा सङ्घीय व्यवस्था हुनुभन्दा अगाडि यो पूर्वाञ्चल क्षेत्रको एउटा महत्त्वपूर्ण सडक हो र अहिले यो प्रदेश नम्बर 1 कै बिचौबिच भागमा छिमेकी राष्ट्र भारत र उत्तरको छिमेकी चीन जोड्ने महत्त्वपूर्ण सडक आयोजनाको रूपमा अगाडि बढिरहेको छ। हुन त सानो रूपमा अगाडिदेखि उत्तरतर्फ नजोडिए पनि धेरैवटा जिल्लाहरू यसले समेटिरहेको अवस्था थियो। यसको स्तर उन्नति गर्दै 6 लेनको बाटो अहिले दक्षिणतिरबाट उत्तर गइरहेको अवस्था छ र यसले निश्चितै रूपले यो प्रदेश नम्बर 1 का सम्पूर्ण जनताहरूको सामाजिक, आर्थिक, शैक्षिक लगायतको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ। र जब उत्तरी क्षेत्रसँग चीनसँग जोडिन्छ, यसले उत्तर चीन र दक्षिणको भारतसम्मलाई जोडेर यसले आर्थिक एउटा पारवहन अर्थात् आर्थिक गतिविधिलाई यसले निश्चितै रूपले त्रिदेशीय सम्बन्धमा महत्त्वपूर्ण योगदान गर्छ र त्यसले गर्दाखेरि त्यो गतिविधिले गर्दाखेरि सिङ्गो यो प्रदेश नम्बर 1 को सामाजिक आर्थिक गतिविधिमा रफ्तारका साथ अगाडि बढ्न मद्दत पुर्याउने खालको यो योजना हो।
यो भारत चीनसँग जोड्न, भारतसँग गरिने व्यापार अनि चीनले नेपाल हुँदै भारतसँग गर्ने व्यापारका लागि पनि यसले सहयोग पुग्छ। हामीले कतिपय विषयहरूमा भारतसँग निर्भर भएर व्यापार गरिरहेका छौँ, कतिपय सवालमा चीनसँग निर्भर भएर व्यापार गरिरहेका छौँ। हामीले हाम्रा उत्पादनहरूलाई पनि यी दुई दुई देशहरूमा पठाउन सक्छौँ। विशेष गरी हाम्रा ठाउँबाट त मूल्यवान फलफुलहरू नै हो, जडीबुटी नै हो हामीले यहाँबाट पठाउन सक्ने भनेको। अन्य इलेक्ट्रिक्स गुड्सहरू चाहिँ हामीले बाहिरकै देशहरूबाट ल्याउनुपर्छ। हाम्रो ठाउँमा त्यस्तो खालको उद्योग धन्दा अहिले छैन, तर सम्भावना चाहिँ पछि हाम्रो ठाउँमा पनि रहन्छ। त्यसको लागि दमकमा चाहिँ चाइना इन्डस्ट्री फ्रेन्ड्स पार्क भनेर अथवा त्यसको पहिला नाम चाहिँ औद्योगिक क्लिन पार्क थियो, अहिले China Nepal friendship industries park भनेर नामाकरण गरिएको छ। त्यसले पनि हाम्रो व्यापारलाई सहयोग पुर्याउँछ र यो बाटोले गर्दाखेरि त्यो व्यापार गर्नको निम्ति चाहिँ सहज हुन्छ।
पूर्वका मुख्य तीन सहर हुँदै किमाथाङका जोगबनी अन्तर्देशीय सडक सञ्जालमा जोडिने भएकोले यो सडक प्रदेश नम्बर 1 कै गौरवको परियोजना हो। जोगबनी किमाथाङका सडक प्रदेश नम्बर 1 को लागि मात्र होइन, मुलुककै समृद्धिको लागि महत्त्वपूर्ण छ। यसले आन्तरिक आवागमनलाई सुदृढ बनाउनेछ र वैदेशिक व्यापारमा पनि सहज हुनेछ र प्रदेश नम्बर 1लाई व्यापारिक केन्द्र बनाउन पनि यो राजमार्गले सहयोग पुग्नेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।